दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। नियमित रूपमा यसरी कार्यक्रम सञ्चालन गर्ने हामी प्रस्तोताहरूलाई जहिले पनि अपेक्षा हुन्छ कि दर्शकको रुचिका विषयहरू, त्यो पनि बहुआयामिक विषयहरूमा संवाद गर्न सकियोस्। हरेक हप्ता ल्याउने, अहिले त हामी हप्ताको 3 दिनसम्म विशेष श्रृङ्खलाहरू पनि सञ्चालन गरिरहेका छौँ। त्यसैले समसामयिक राजनीतिको विषयभन्दा हामी त्यसबाट उन्मुक्ति पाउने सम्भावना त तत्काललाई छैन, अरू केही महिना केही वर्षलाई। त्यो बिचमा पनि कतिपय गम्भीर विषयहरू, नउठेका विषयहरू, टेलिभिजन त आफैमा एउटा सतही माध्यम मानिन्छ, त्यसभित्र पनि केही गहिरो कुरा गर्न सकियोस् भन्ने प्रयोजन हुन्छ। त्यसमा हामी सधैँ प्रयत्न गरिरहन्छौँ। यति पृष्ठभूमिको अर्थ हो हामी सामान्यभन्दा अलिक फरक संवाद गर्दैछौँ। विषय फरक होइन, न त शैली फरक हो, अतिथि केही फरक हुनुहुन्छ टेलिभिजनहरूका लागि र त्यसको त्यो विषयको उठान र त्यसले पुर्याउने गन्तव्य र गहिराई पनि केही फरक हुन सक्छ। फरक नभनौँ, फराकिलो हुन सक्छ। हामीसँग हुनुहुन्छ इतिहासका अध्येता समाजशास्त्री सुजित मैनाली। सुजित मैनाली विशेष गरी इतिहासलाई समाजशास्त्रीय आँखाबाट हेर्न र यसको पृष्ठभूमि कसरी निर्माण भयो भने ब्रेकिङ नेपाल नामक पुस्तक सुजित मैनाली र सौरभजीले संयुक्त रूपमा सङ्कलन गरेर नेपालका विषयमा पृथ्वीनारायण शाह यता आजसम्म पनि विदेशीहरूले के के रिटोरिक बनाए र त्यस पछाडि नेपाललाई हेर्ने, नेपाली समाजलाई हेर्ने, नेपाली सत्तालाई हेर्ने, नेपाली मानसिकतालाई हेर्ने, नेपाली जाति, नेपाली भाषा लगायत नेपाललाई हेर्ने दृष्टि चाहिँ त्यो दृष्टि दोषपूर्ण थियो कि थिएन र आज हामी जुन अवस्थामा छौँ त्यसका लागि ती व्याख्या अपव्याख्याहरू कति जिम्मेवार थिए भनेर 60 देखि 65 जनाको पुस्तकहरूको कोडको सङ्गालो पनि त्यसमा थियो। त्यसको काफी प्राज्ञिक स्तरमा चर्चा पनि भएको छ। हामी तिनै आलोकमा संवाद गर्दैछौँ। सुजितजी, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
तपाईँ पेसाले त पत्रकार हुनुहुन्थ्यो, छोटो समय पत्रकार रहनुभयो। पत्रकारिता आफैमा हतारको साहित्य हो। त्यो हतारबाट तपाईँ अलिक गहन, अलिक गम्भीर, थिग्रिएर अलिक सङ्गोल रूपमा हेर्न थाल्नुभयो। किनभने एउटा नदी बगिरहँदाखेरि त त्यो नदीले त थाहा पाउँदैन उसको वेग भन्ने, तर स्थिर भयो भने त थाहा हुन्छ भने जस्तै त्यो कसरी लाग्यो तपाईँलाई अलिक गम्भीर रूपमै केही गर्नुपर्छ, हेर्नुपर्छ?
अब यो अहिलेको नेपालको पछिल्लो राजनीतिक परिवर्तनसँगै सामाजिक क्षेत्रमा पनि ठुलै उथलपुथल आएको हामी सबैले महसुस गरेकै छौँ। त्यो गर्दाखेरि विभिन्न चर्चा परिचर्चाहरू राजनीतिक परिवर्तनसँगै सामाजिक सांस्कृतिक क्षेत्रमा पनि आएको महसुस हामी सबैले गऱ्यौँ। अनि खास गरी इतिहासको पुनर्व्याख्याका नाममा विभिन्न कोणबाट टिक्का टिप्पणी भयो। अनि के रहेछ त यो कुरो, यस्तो उठिरहेका कुराहरू कति सही रहेछन् कति गलत रहेछन्, के रहेछ त, अलिकति विस्तृतमै गहन रूपमै यसबारे बुझाउन त भन्ने सिलसिलामा अध्ययन गर्दै अझै रुचि पनि प्रगाढ हुँदै गयो। त्यसैलाई मान्नुपर्ला।
यसको मोटो रूपमा त हुन त अखबारीय रूपमा त तपाईँ निरन्तर रूपमा लेखि नै रहनु भएको छ। त्यो इतिहासमा रुचि हुनेहरूका लागि तपाईँबाट लाभ लिइरहेका छन्। सङ्गोल रूपमा अब केही महिनामा त्यो पुस्तक पनि आउला जो नेपाली समाजलाई कुन रूपमा हेर्ने भन्ने दृष्टिकोणमा त्यो अर्को एउटा चस्मा थपिएला। के रहेछ यो नेपाललाई हामीले कसरी बुझिरहेका छौँ, कसरी पढिरहेका छौँ? हामीले जे पढ्यौँ, पढाइयो अथवा जे भनिरहेछौँ त्यस्तै हो?
अब के पढाइयो भन्दा पनि अब विभिन्न कोणबाट पढाइ भइरहेको छ है। अब जस्तै अहिले वैकल्पिक इतिहास भनेर हिजोको जुन हामी इतिहासमा जुन खालको हामीले अध्ययन गऱ्यौँ, जुन खालको एउटा इन्टरप्रिटेसन थियो, त्यसको बर्खिलापमा अर्को एउटा स्कुल अफ थट पनि बिस्तारै एउटा प्रबल रूपमा चाहिँ विकसित भइरहेको छ। यी दुइटै हेर्दा चाहिँ जस्तै मैले बिचमा बसेर हेर्दाखेरि हाम्रो बुझाइ चाहिँ अलिकति शक्ति सत्ताबाट चाहिँ केही हदसम्म निर्देशित पनि हुँदो रहेछ, केही अर्थतन्त्रबाट पनि निर्देशित हुँदो रहेछ र हाम्रो बुझाइहरू पनि नजानिदो पारामा त्यस्ता बुझाइहरूबाट चाहिँ निर्देशित गाइडेड हुँदो रहेछन् जस्तो लाग्छ।
जस्तो अब नेपाली इतिहासमा हेर्न नेपाली लेखकको नाम लिनुको पर्दा तपाईँले 4-5 वटा नाम लिन सकिएला। डाक्टर महेशचन्द्र रेग्मीदेखि लिएर दिल्ली रमण रेग्मी हुँदै बाबुराम आचार्य, सरदार भीमबहादुर पाँडे, अनि तपाईँले अब यदुनाथ खनाललाई पनि इतिहासको उत्खनन गर्ने पात्रकै रूपमा पनि लिन सकिएला। अनि योगी नरहरिनाथसम्मको नाम जोडिन आइपुग्ला। उहाँहरू बिचमा पनि थुप्रै विविधता छ क्या इतिहासलाई हेर्ने सन्दर्भमा।
छ हो।
किन त्यस्तो हुन्छ? जस्तो दृष्टि उस्तै सृष्टि अथवा जसको सीता उसको गीता?
त्यस्तो भन्दा पनि कस्तो होला जस्तो लाग्छ भने जस्तै इतिहासको हाम्रो इतिहासको सन्दर्भ सामग्रीमा चाहिँ त्यहाँ पनि विविधता छ है। अब जस्तै विभिन्न वंशावलीहरू छन्, आधुनिक नेपालको सन्दर्भको अध्ययन गर्नु पर्यो भने जस्तै भाषा वंशावली, गोर्खा वंशावली, अरू अरू वंशावलीहरू, थुप्रै वंशावलीहरू छन्। अनि एउटै घटनालाई विभिन्न वंशावलीमा
त्यसमा छुटाउन नहुने अर्को संशोधन मण्डल नयराज पन्त र उहाँका अनुज बटुक र छोराहरू पनि।
हो। अब त्यही त, अब ती विभिन्न वंशावलीमा एउटै घटनाको विभिन्न तरिकाबाट व्याख्या भएका छन्। अनि आफ्नो अनुकूलतामा आफ्नो अनुकूलता आफ्नो आफ्नो हाइपोथेसिसलाई पुष्टि हुने खालका सूचना चाहिँ जुन वंशावलीमा छ त्यो वंशावलीको सूचना चाहिँ ग्रहण गर्ने र त्यसलाई विश्लेषण गरेर तात्कालीन नेपालप्रतिको एउटा धारणा निर्माण गराएर पाठक समक्ष पस्किने हो। यस्तो यस्तो यही कारणले होला दृष्टिमा चाहिँ विविधता हुनुको कारण यो होला।
अब तपाईँलाई पढ्दाखेरि चाहिँ त्यो यो कुन कुत्ता हो भन्दा पनि यो मध्यममार्गी कित्ता हो अथवा यथार्थको कित्ता हो भन्ने आफैले स्वयंले त तपाईँ दाबी गर्न सक्नुहोला, अरूले पनि त्यो महसुस गर्न पाउँछन्।
त्यो भयो भने त त्यसलाई सफलतै मान्छु म।
अब प्रश्न यहाँ नेपालीहरूले नेपालका विषयमा लेखेको विषय मात्रै रहेन, सबभन्दा बढी त तिनै नेपालीलाई पनि रेफरेन्स त फेरि विदेशीले नै दिएका छन् नि त।
विदेशी अधिकांश हाम्रो समाज अध्ययनको रेफरेन्स चाहिँ विदेशीहरूबाटै निर्माण भएको छ।
उनीहरूको रुचि किन?
उनीहरूको रुचि अब यसको चाहिँ अलिकति ऐतिहासिक एउटा इभोल्युसनरी पर्सपेक्टिभबाट व्याख्या गर्नुपर्छ है, अलिकति लामो पनि हुन्छ त्यसो गर्दा।
जाउँ जाउँ,
जस्तै अब मोडर्न पृथ्वीनारायण शाहको नेतृत्वमा जब काठमाडौँमाथि गोर्खाले विजय हासिल गर्यो, खास गरी त्यो कालखण्डदेखि चाहिँ पश्चिमले मोडर्न नेपाल पृथ्वीनारायण शाहको नेतृत्वमा स्थापना भएको आधुनिक नेपालप्रति एकदम तिखो टिप्पणी गर्ने क्रम चाहिँ त्यहाँबाट सुरु हुन्छ। र अहिले पश्चिमको विद्वत परम्पराको इतिहास केलाउँदै जाने हो भने हामी चाहिँ त्यो बिन्दुमा पुगेर त्यो बिन्दुदेखि स्टडी गर्दै ल्याउनु पर्ने हुन्छ।
पानी ढलो त्यो हुन्छ।
पानी ढलो त्यो नै हुन्छ। अब यसमा चाहिँ जस्तै त्यति बेला नेपालको इतिहासमा अथवा नेपालको समाज अध्ययनमा हामी जो जति पनि सन्दर्भ सामग्रीहरू लिन्छौँ अहिले, तीमध्ये अधिकांश चाहिँ त्यति बेला नेपालसँग सम्बन्धित भएका विदेशीहरूले, पश्चिमीहरूले लेखिएका सामग्रीहरूलाई हामी सन्दर्भ सामग्रीका रूपमा लिएर तात्कालीन नेपालको हामी चाहिँ विश्लेषण गर्दै आएका छौँ। त्यो छ। अब त्यसमा गर्दा जस्तै लेख्नेहरू को को थिए भन्दाखेरि जस्तै त्यति बेला इसाई मिसनरीहरू थिए, जो चाहिँ इसाई मिसनरी तिब्बतबाट नेपाल छिरे, तर नेपाल हेर्ने उनीहरूको स्टेसन मुख्यालय जस्तो चाहिँ यता इन्डियातिर थियो। त्यहाँको चर्चले नेपालका मामिलाहरू हेर्थ्यो। अब पृथ्वीनारायण शाह काठमाडौँमा आइसकेपछि इसाई मिसनरीहरूका गतिविधिहरूमा चाहिँ अलिकति लगाम लगाउने काम भयो। अनि
सुरुमै त लगाम लगाएनन्, किनभने उनको भाइको आँखा फुटेको उपचार पनि तिनै मिसनरीहरूले गरेका थिए। उनीहरूले त बडा राम्रो लोकप्रिय हतियार प्रयोग गरेको थिए नि, गणितका विशेषज्ञ हुन्थे, चिकित्साका विषयमा पनि जानकारी हुन्थ्यो, सङ्गीतमा पनि राम्रो रुचि र जानकारी हुन्थ्यो, त्यसरी समाजलाई प्रभावित पार्थे नि त।
हो
पृथ्वीनारायण शाह शुद्ध एक हदमा त प्रभावित भएको थिए, पछि मात्रै त उनले थाहा पाउन् नि,
प्रभावित भएको थिए। यस्तो सङ्गीतमा अझै उनीहरूको मेजर दुईटा विषयमा उनीहरूको दखल हुन्थ्यो र त्यो दखलले चाहिँ नेपाल जस्तो तेस्रो विश्वमा चाहिँ त्यहाँका शासकहरूको वरिपरि रहन उनीहरूलाई चाहिँ त्यसले चाहिँ सहज टेवा पुर्याउँथ्यो।
सहज हुन्थ्यो।
त्यो भनेको एउटा चाहिँ चिकित्सा सम्बन्धी ज्ञान, जस्तै हेल्थ यतातिर त त्यति बेला वैद्यहरू थिए, तर हाम्रोभन्दा अलिकति आधुनिक पद्धतिको चिकित्सा विज्ञान चाहिँ पश्चिमले चाँडो विकास गरेको अहिलेको यो पछिल्लो चरणमा। अनि त्यो ज्ञान चाहिँ इसाई मिसनरीहरूले त्यो चाहिँ एडप्ट गरेका हुन्थे र त्यसबाट लाभान्वित हुने आशामा चाहिँ नेपाली शासकहरूले पनि उनीहरूलाई आफ्नै दरबारमा रहिदिन आग्रह गरेका त्यस्ता धेरै एभिडेन्सहरू छन्। जस्तै चौबिसी राज्यहरू, बाइसी राज्य, चौबिसी राज्यका राजाहरूले त्यति बेलाको जसले पछि नेपालबारे पृथ्वीनारायण शाहबारे आर्टिकल लेख्नुभयो, उहाँलाई चाहिँ भेट्न पत्र पठाएर अथवा भेटेर हाम्रो राज्यमा पनि एक एकजना यस्ता मिसनरीहरूलाई चाहिँ हामीले राखिदिए, हामी चाहिँ स्वास्थ्य सम्बन्धी लाभ लिन सक्छौँ, राखिदियो भनेर पृथ्वीनारायण शाहले पनि त्यसरी आग्रह गरेको चाहिँ पाइन्छ। भनेपछि तपाईँले अघि भनेको एकदम सत्य हो है। जस्तै आरम्भमै पृथ्वीनारायण शाह इसाई मिसनरीहरूप्रति नकारात्मक भएको चाहिँ देखिँदैन। पछि अब विभिन्न विकसित राजनीतिक घटनाक्रमले इसाई र पृथ्वीनारायण शाहको दूरी चाहिँ बढाएको देखिन्छ।
उनीहरू त करिब करिब त्यो ब्रिटिस इस्ट इन्डिया कम्पनीको म्यासेन्जरका रूपमा, त्यसको जासुसीका रूपमा काम गर्न थाले भन्ने उनलाई जब बोध भयो त्यस पश्चातमा अनि उनले तिनीहरूलाई अब फिरङ्गीहरूलाई खेदौँ भन्न खोजे हुन्।
होइन, बोध भन्दा पनि अहिले त प्रमाणै पनि फेला परेका छन्, बोध मात्रै थिएन।
त्यो बोधको प्रमाण भन्नु न त्यसो भए। तपाईँ इतिहासको अध्येता भएर त्यो रूपमा भन्नुहुन्छ, आफ्नो आफ्नो भाषा, आफ्नो आफ्नो शैली, आफ्नो आफ्नो।
बोधको प्रमाण त्यो पनि त्यो रूपमा पनि हेर्न सकियो। अब त्यति बेला जस्तै अब पृथ्वीनारायण शाहले काठमाडौँ कब्जा गरिसकेपछि उता पाटनतिर गोर्खाली फौज घेरा हाल्न गयो। घेरा हाल्न गएपछि त्यति नै बेला काठमाडौँका राजा भागेर पाटनतिर जानुभएको थियो। अनि त्यसपछि बेलायती सेनालाई चाहिँ यता बोलाउने काम भयो, जयप्रकाश मल्ल कान्तिपुरका राजा। अनि त्यो बोलाउने कामको फेसिलिटेसन, त्यो सहजकर्ताको काम चाहिँ काठमाडौँमा मूलत त्यति बेला सक्रिय भएका दुईजना पादरी हुनुहुन्थ्यो। एकजना पादरी जिसेप्पी, अर्को पादरी माइकल एन्जेलो। यी दुईटाले चाहिँ उता फेसिलिटेसन गरेको, फेसिलिटेसन मात्रै होइन, अहिले चाहिँ ल्याइहाल्नुपर्छ नत्र ढिलो हुन्छ, अहिले तत्काल उता बेलायती फौज यता काठमाडौँका सही मौका, यति यही सही मौकामा बोलाउन सकेन भने चाहिँ धेरै ढिलो हुन्छ।
यो सही मौका छ कब्जा गर्न भनेर
त्यो चाहिँ अहिले पत्राचारहरू पनि अहिले उपलब्ध भएका छन्। अहिले पनि जस्तै पश्चिमी लेखकहरूले चाहिँ जस्तै अघि तपाईँले जे भन्नुभयो जस्तै बोध भयो भन्दा पृथ्वीनारायणलाई लाग्यो कि उनीहरूले त्यसो गरे, तर त्यो लागेको मात्रै थिएन, त्यो त अहिले त हामी त्यति बेलाका इभिडेन्सहरू देख्दा त्यो प्रामाणिक थियो उहाँको विश्लेषण चाहिँ।
प्रमाण र प्रमेयहरू नै भेट्न सक्छौँ।
अनि हो त्यसपछि चाहिँ यस्ता यस्ता कुरा पुष्टि भइसकेपछि इसाईहरूप्रति अलिकति निर्मम भएको देखिन्छ गोर्खाली सत्ता। अनि निर्मम हुँदा हुँदै पनि जस्तै पृथ्वीनारायण अलिकति उनीहरूको दूरी बढ्यो, तर उहाँका दुईटा छोराहरूसँग चाहिँ मिसनरीहरूले पछिसम्मै पत्राचार लगायत विभिन्न माध्यमबाट समन्वय सम्पर्क, प्रताप सिंह र बहादुर दुईजनै छोराहरूसँग चाहिँ उहाँको सम्बन्ध थियो।
प्रताप सिंहभन्दा पछाडिका अरू।
प्रताप सिंह त अलिकति सिम्प्याथेटिक पनि थिए मिसनरीहरूसँग। अनि उनीहरूका गतिविधिहरूमा काठमाडौँतिर, काठमाडौँ भ्यालीभित्र जस्तै उनीहरूलाई नाकाबन्दी पनि लगाइयो। अब जस्तै पत्राचार गरेर के के यताको इन्फर्मेसन पठाउलान्, विभिन्न आग्रहहरू होला भनेर उनीहरूलाई उता इन्डियातिर जो उनीहरूको मुख्यालय थियो नेपाल हेर्ने हो, ती बिचमा हुने पत्राचारको मार्ग पनि पृथ्वीनारायण शाहले चाहिँ बाट रोक्ने काम भयो। अनि त्यो फकाउनको लागि माइकल एन्जेलोले पृथ्वीनारायण शाहले एउटा चाहिँ दूरबीन उपहार, त्यति बेला त नौलो थियो, दूरबीन चाहिँ एउटा चाहिँ भेटीका रूपमा टक्र्याएको, तर त्यसबाट पनि पृथ्वीनारायण शाह चाहिँ उनीहरूप्रति नरम नभएको भन्ने त्यति उनीहरूका पत्राचारहरूमा अहिले हामी पढ्न पाउँछौँ।
त्यसो त त्यो जुन ब्रेकिङ नेपाल भन्ने पुस्तकको विमोचनका क्रममा म पनि त्यहीँ थिएँ संयोगले, सौरभजीले भन्ने गर्नुहुन्थ्यो कि त्यहाँ कतिपय विषयहरू त समेटिएका छैनन् जो त्यसमा अभिलेखित गरिएका छन्। नेपालका विषयमा के के भनिए र त्यसका कारणले उनीहरूको हेर्ने दृष्टि चाहिँ यो असाध्यै पिछडा, सँगसँगै दमनकारी, विभेदकारी, धार्मिक रूपमा, जातीय रूपमा बहिष्कृत गरिएका कतिपय होलान्, तर भएको कुरालाई अतिरञ्जित रूपमा एउटा पुलिन्दा खडा गरिएको भन्ने विषय चाहिँ कसरी बने भन्दा ती लेखकहरूले जे लेखे पछिकाले रेफरेन्स त्यही ठाने, जसमा तपाईँहरूले स्पेनिस भाषाको, फ्रेन्च भाषाको, पोर्चुगिज भाषाहरूको त अझ त्यो भाषाको ज्ञान नभएर, पहुँच नभएर त्यसको गर्नुभएको छैन। सौरभले त्यही भनेअनुसार जर्मनीहरूले त्यति बेला लेखेको कुरा त अङ्ग्रेजहरूले चाहिँ यो तीनवटा राज्य जिताइदिए पृथ्वीनारायण शाहलाई, उनीहरूले निगाह बक्सिदिएका हुन् भन्नेसम्मको लेखिएका थिए अरे त्यति बेला। कस्तो किसिमको अपव्याख्या हुन्थ्यो त?
अपव्याख्या अब यसमा चाहिँ अब एउटा इन्टेन्सनल अपव्याख्या पनि होला आफ्नो ठाउँमा छ। अर्को नेपाल सम्बन्धी अब त्यति बेला त अहिले जस्तो सूचनामा यति सहज रूपमा उपलब्ध पनि थिएन, त्यो भएर उनीहरूको अज्ञानताको उपज पनि हुनसक्छ। किनकि अब जर्मन स्कलरहरूको लागि नेपाल अब कति एक्सेसिबल थियो त्यो अर्को विश्लेषणको पाटो छ है। अब मूलत त यहाँ त बेलायतीहरू आए अनि रोमबाट परिचालित मिसनरीहरू आए, अरू पश्चिमीहरूलाई पनि नेपालमा आउन चाहिँ बेलायतीहरूले निरुत्साहित नै गर्थे। त्यो हिसाबले यहाँको वस्तुस्थिति उनीहरूले कति राम्रोसँग बुझेका थिए र उनीहरूका विश्लेषणमा त्यो बुझाइ कति झल्किन्थ्यो भन्ने त्यतातिर पनि हामीले
त्यसको पनि रोचक पृष्ठभूमि छ। 1657 भन्दा अगाडि त इस्ट इन्डिया कम्पनी त स्थापना भएको थिएन। त्योभन्दा अगाडि पर्सियनहरूले र फ्रेन्चहरूले व्यापार गर्थे भारतमा त त्यति बेलै पनि ठुलो जनसङ्ख्या हो, उर्वर भूमि थियो, पानी जहाजहरू एक प्रकारले चलि नै रहन्थे।
हो
त्यसैले त्यो व्यापारको लोभ भएका कारणले रानी एलिजाबेथ, त्यति एलिजाबेथ प्रथम थिइन् होइन, अनि उनले नै त्यहाँ लन्डनमा कार्यालय खोलिन् इस्ट इन्डिया कम्पनी भनेर, अनि बङ्गला के अरे क्यालकट्टालाई सेन्टर पारेर त्यति बेलादेखि व्यापार गरेको। र त्यस पश्चात त उनको त्यो त्यति बेलाका मुगल साम्राज्य नै थियो, मुगलहरूका छोराछोरीहरूलाई उपचार गरिदिने, शिक्षा दीक्षामा सहयोग गर्ने भएका कारणले त्यो बाँकी रहेका पर्सियनहरूको, फ्रेन्चहरूको हुँदा खाँदाको तिनीहरूको व्यापार शुद्ध चौपट्ट भएको थियो। भनेपछि त उनीहरू आफै पनि अरू बाँकी युरोपेलीहरूसँग निर्मम थिए भन्ने त्यसले पनि देखिन्छ नि।
हो, त्यसले पनि देखिन्छ उनीहरू प्रतिस्पर्धा भाव थियो, आफ्नो भाग अर्कोलाई छुट्याउला कि भन्ने। त्यो नेपालमा मैले अझ स्ट्रेस गर्न खोजेको चाहिँ अब नेपालमा मूलत नेपालको अहिलेको हामी इतिहास अथवा नेपालको समाज विज्ञानको सन्दर्भमा अध्ययन गर्दाखेरि बढी हामीले सन्दर्भ सामग्री प्रयोग गर्दा हामीले युज गर्ने चाहिँ एउटा बेलायतीहरूको भयो। बेलायती कूटनीतिज्ञ, अझै सैन्य फाँटका मान्छेहरू जसका चाहिँ नेपालप्रतिका ध्येय त्यति गतिला थिएनन्, उनीहरूका रचनाहरूप्रति हामी बढी निर्भर हुनुपर्छ। र अर्को चाहिँ अघि मिसनरीहरूको, जस्तै मिसनरीहरूको सन्दर्भमा एकजना मैले अघि दुईजना जो भने काठमाडौँ जिसेपी र माइकल एन्जेलो हो।
जिसेपी र माइकल एन्जेल
जिसेपीले यहाँबाट गएर 20-25 वर्ष कति वर्ष पछाडि उतै युरोपबाट निस्किने एउटा चाहिँ जर्नलमा लेख लेख्नु भएको थियो है, यो आधुनिक नेपालबारे अथवा पृथ्वीनारायण शाहले निर्माण गरेको नेपालबारे कुनै पश्चिमाले लेखेको त्यो चाहिँ पहिलो आलेख थियो र त्यो प्रकाशित अगाडि पनि थिए, तर ती पृथ्वीनारायण शाहको पालामा थिएनन्।
प्रकाशित।
ती अगाडि मल्लकाल हुँदाखेरि मूलत ती इसाई मिसनरीहरू नै थिए, उनीहरूले डायरीहरू लेखेका छन्, पत्राचारहरू ती चाहिँ अहिले पनि रेकर्डेड छन् है। पृथ्वीनारायण शाह सम्बन्धित पहिलो चाहिँ जिसेपीकै मानिन्छ, त्यो नै हो। अनि त्यो अघि मैले भने जो यहाँबाट निकालिदिएको रोष त्यो त्यहाँ व्यक्त भएको छ। र अघि भनेको है तपाईँले जुन
अब त्यो के अरे कति धार्मिक भन्ने मिथक पनि त्यो यथार्थ पनि होला, मिथक पनि होला, त्यो विषय पनि त्यही नाक कान काटिएको विषय पनि उनीहरूले त पहिलोपटक सार्वजनिक गरे हुन् नि,
उनीहरूले पहिलोपटक यसो छ यसमा चाहिँ जस्तै अब नेवारी स्रोत पनि छ र अर्को नेपाली भाषाका स्रोतहरू पनि छन्। पृथ्वीनारायण शाहकै समकालीन नेपाली कविहरूले रचना गरेका चाहिँ त्यति बेलाका कविताहरूमा पनि नाक कान काटिएका प्रसङ्गहरू छन्। अनि अर्को नेवार कविहरूका रचनाहरूमा पनि यो प्रसङ्गहरू छन्। त्यो हिसाबले पश्चिमीले मात्रै होइन, नेपाली यहाँका स्थानीय स्रोतले पनि त्यो घटनामाथि प्रकाश पार्छन्। तर अब यो त्यो परिमाण त्यो त अब डिसएप्रुभ भइसकेको छ होइन, अब विभिन्न विद्वान लेखकहरूले लेखिसक्नु भएछ।
तर कुन परिमाणमा हो भने
अब जुन परिमाणमा उनीहरूले देखाए त्यो त होइन भन्ने त्यो त इस्टाब्लिस्ड भइसकेको छ।
अब त्यसको फड्को मारेर अब राणाकालमा हो, राणाकालमा चाहिँ के भयो?
जस्तो
यही दृष्टि नि हामीले जुन दृष्टि पृथ्वीनारायण शाहका पालामा विशेष गरी पश्चिमी समाजशास्त्री, पश्चिमी सैन्य अधिकारीहरू र पश्चिमी पादरीहरू आएर जसरी नेपालका विषयमा व्याख्या अपव्याख्या गरे, त्यो कालमा त चन्द्र शमशेरहरूले त आमन्त्रणै गरे नि आफ्ना विषयमा कीर्तन गाउन, भजन गाउनलाई।
राणाकालमा त्यो गरे, राणाकालमा फड्को मार्दा त्यो बिचको सङ्क्रमणकाललाई पनि हामीले चाहिँ विश्लेषण गर्नुपर्ने हुन्छ।
ठिक छ,
जस्तै पृथ्वीनारायण शाहपछि उनका जेठा छोरा राजगद्दीमा चाहिँ बसेपछि, तर उहाँ त्यति लामो समयसम्म सञ्चालन गर्न पाउनु भएन।
त्यही गरे नि।
हत्या त्यो चाहिँ पछि हो होइन, पछि नातिको हो हत्या भएको चाहिँ। अनि त्यसपछि उहाँको मृत्युपछि अर्को कान्छो छोरो बहादुर शाहको नेतृत्वमा अरू थप चाहिँ नेपालको सीमाहरू विस्तार भयो। बहादुर शाहकै पालामा के भयो भन्दाखेरि तपाईँको चाइनासँग चाहिँ नेपालको हाम्रो युद्ध भयो। त्यो युद्ध भएपछि नेपालले बेलायतीलाई चाहिँ सैन्य सहयोगको लागि आग्रह गर्यो। अनि बेलायतीको प्रतिक्रिया के थियो भने जस्तै नेपाल जस्तै चाइना पनि हाम्रो मित्र राष्ट्र हो, सोझै हाम्रो मूल थलो बेलायतको आफ्नै खालको त्योसित सम्बन्ध छ, त्यो भएर हामी सैन्य सहयोग दिन सक्दैनौँ, तर शान्तिपूर्ण विन विन सिचुएसनमा यो युद्धलाई टुङ्ग्याउने गरी एउटा मध्यस्थताकर्ताको भूमिका चाहिँ हामी खेल्न तयार छौँ भनेर हो। त्यही प्रयोजनको लागि बाहिर देखाउन चाहिँ त्यो प्रयोजनको लागि भनेर कर्नेल ककप्याट्रिकलाई नेपालमा पठाइएको थियो। तर यसका गुप्त प्रयोजनहरू चाहिँ त्यो थिएनन्। त्यो ककप्याट्रिकै किताब पढ्दाखेरि छर्लङ्ग हुन्छ। त्यहाँ चाहिँ जस्तै नेपालमा खनिजहरू, बहुमूल्य धातु यी कतिको चाहिँ उपलब्ध छन्, यो बारे एसेस गर्नु एउटा काम थियो। अर्को दरबारभित्रको, नेपालको दरबारभित्रको अन्तर्विरोध बुझेर बेलायतले त्यहाँ कुन खेमालाई समातेर अर्को खेमा विरुद्ध युज गर्न सक्छ, त्यहाँ अन्तर्विरोध बुझेर त्यसलाई बेलायतको स्वार्थ सिद्धि हुने गरी प्रयोग गर्न त्यहाँको बुझ्ने त्यो अर्को अभिभारा पनि उनलाई लिएको थियो। तेस्रो थियो यहाँ चाहिँ स्थायी रूपमै बसेर चाहिँ यहाँ खेल्न पाइयोस् भनेर यहाँ दूतावास स्थापना गर्ने। अब यी तिनटै एउटा प्रयोजन, जस्तै यहाँ बहुमूल्य धातुहरू जस्तै सुनहरू छ भन्ने अगाडि हाइपोथेसिस थियो, त्यो चाहिँ अब छैनन् भनेर उनले रिपोर्ट बुझाए। अरू अरू उनका मिसनहरू चाहिँ पुरा भएनन्।
युरेनियमसम्म भेटिने भन्ने कुराहरू उनीहरूले सोधखोज गरे त हुन् नि।
उनीहरू अघि अघि मैले एउटा चिकित्सा सम्बन्धी ज्ञान भने, अर्को भनेको यो चाहिँ धातु, बहुमूल्य धातु पत्ता लगाउने, उत्खनन गर्ने उन्नत शिल्प र ज्ञान पनि उनीहरूसँग थियो र त्यो ज्ञान चाहिँ तेस्रो विश्वका शासकहरू लालयित हुन्थे त्यो लिन, अनि त्यसलाई पनि भजाएर आफ्ना धार्मिक अभिष्ट विशेष गरी मिसनरीहरूबाट चाहिँ त्यस्ता त्यस्ता एक्सपर्टहरू हायर गर्थे अथवा भएकै उनीहरूकै म्यान पावरमा।
देखाउँदै एउटा प्रयोजन हुन्थ्यो, देखिँदाखेरि समय सामान्यतया शासकले र ठालुहरूले बुझ्दैनथे, तर उनीहरूको अभिष्ट पूर्ण हुन्थ्यो, पूर्ण हुनलाई सजिलो हुन्थ्यो भनौँ न।
अभिष्ट बुझ्दैनथे भन्दा पनि बुझेरै चाहिँ उनीहरूलाई पुरा हुन नदिएको जस्तो देखिन्छ। त्यही भएर चाहिँ उनीहरू आक्रोशित भएको नेपाली सत्ताप्रति, नबुझेको होइन कि बुझेर त्यसलाई फेल गराएको हो।
ए
त्यही भएर कर्कप्याट्रिकको पनि अलिकति होस्टाइलै छ पृथ्वीनारायण शाहको नेतृत्वमा बनेको नेपालप्रतिको धारणा त्यति छैन, राम्रो छैन। पछि अर्को ह्यामिल्टन, फ्रान्सिस बुखानन ह्यामिल्टन पछि एउटा यस्तै मिसन, सैन्य मिसनका साथ लागेर यता आउँदा उहाँले पनि स्टडी गर्नुभएको छ। हो, उहाँको विद्वता, नेपाल सम्बन्धी उहाँको जानकारीलाई बेलायतले पछि नेपालसित जो 2 वर्ष लामो युद्ध भयो त्यति बेला चाहिँ प्रयोग गरेको छ। जस्तै यहाँ पुल पुलेसो कता छन्, बाटोघाटो के छ, हात्ती कस्तो बाटोमा चढ्न सक्छ, यहाँका रसद पानी अथवा अरू अरू उपलब्धता, सैन्यहरू कति छन् कति छन्, यी सबै ब्रिफिङ चाहिँ युद्धको बेला ह्यामिल्टनहरूबाट पनि भएको छ। भनेपछि जे जे उद्देश्य पूर्ति गर्न आएका थिए त्यो पूर्ति हुन दिएन नेपाली सत्ताले। हो, त्यो रोष चाहिँ उनीहरूका कृतिहरूमा झल्केको चाहिँ पाइन्छ।
र त्यो कृतिमा झल्किने कुरा चाहिँ धार्मिक प्रयोजनबाट उनीहरू सफल नभए पनि सामरिक रूपमा त्यसलाई उनीहरूले प्रयोग गरे।
सामरिक ती सबै नेपाल सम्बन्धी सूचना युद्धमा प्रयोग भएका छन्। जस्तै त्यति बेलाका विशेष गरी बेलायतले युद्धको तयारी र युद्ध अवधिभर उनीहरूले गरेका पत्राचार, उनीहरूले तयार पारेका दस्तावेजहरूको त सङ्कलन नै उनीहरूले प्रकाशन गरेका छन्। त्यो पढ्दाखेरि यो कुरा अलिकति बढी बुझिन्छ।
हामी वर्तमानसम्म आउनुपर्ने छ, त्यसैले छलाङ त मार्नै पर्ला अलिकति।
ठिक छ।
राणाकालको अलिकति संक्षिप्त ओभरभ्यूमा गएर आज फेरि त्यो पृथ्वीनारायण शाहप्रतिको पूर्वाग्रह साधेर आज उनीहरू विजय भए अथवा उनीहरू चाहिँ बडा आनन्दित छन् भन्ने ढङ्गका टिप्पणी हुन्छन् नि, त्यो त एउटा सतही टिप्पणी हो, गम्भीर टिप्पणी भए पनि त्यसमा जग र धरातल देखिँदैन। त्यो विषयमा हामी आउला विस्तारित रूपमा, तर त्यो बिचको कालखण्डमा के भयो?
बिचको कालखण्डमा जस्तै भीमसेन थापाको पतनपछि नेपाल एउटा जस्तै एउटा स्थिरता निर्मम नै भए पनि त्यो स्थिरता चाहिँ नेपाली सत्तामा कायम थियो भीमसेन थापा रहँदा। उहाँको पतनपछि एकदम नेपाली राजनीति अस्थिरता र चरम यो दाउपेच षड्यन्त्रहरूको भागीदार हुँदै गयो। अनि यस्तै यस्तै भएर धेरै फ्रेजाइल सिचुएसन, यस्तै संवेदनशील अवस्था भएको बेलामा चाहिँ त्यो अवस्थालाई उपयोग गरेर जङ्गबहादुरको उदय भएको। त्योभन्दा अगाडि जस्तै नेपाली सत्ताले विशेष गरी बेलायतलाई कसरी हेर्ने भन्नेमा चाहिँ ठुलै अन्तर्विरोध थियो। त्यहाँ दरबारमा विभिन्न गुटहरू थिए, कुनै गुट एउटा रानीले नेतृत्व गरेको हुन्थ्यो, अर्को राजाले। ती गुटहरूमा खास गरी बेलायतलाई कसरी हेर्ने भन्नेमा कहिले एउटा हाबी हुन्थ्यो, कहिले अर्को पक्ष हाबी हुन्थ्यो। यसले गर्दाखेरि एउटा नेपालको नीति के हो भन्ने अलिकति ढलपल हुन्थ्यो, स्टेबलाइज भइसकेको थिएन जस्तो अहिले जो हामी महसुस गर्छौँ एक किसिमले भन्दा त्यस्तै थियो।
डलपलै हुन्थ्यो।
अनि हो यस्तै अन्यलताका बीच शक्तिमा विभिन्न गुटहरूको हानथाप हुँदाखेरि त्यही परिवेशलाई उपयोग गरेर पृथ्वीनारायण सरी जङ्गबहादुरको उदय भयो।
जङ्गबहादुरको आगमन र उदयका पछाडि त्यति बेला पनि काहीँ न काहीँ त्यो सामरिक कारण थियो, आन्तरिक रूपमा त थियो, तर सँगसँगै काहीँ न काहीँ बाह्य प्रभाव अथवा केही थियो, केही भन्न सकिन्छ, केही तथ्यले पुष्टि गर्छन्?
बाह्य प्रभाव अब यसरी जस्तै यसै गरी भन्न त सकिँदैन, तर जङ्गबहादुरको नेतृत्वमा नेपाल रहँदाखेरि हाम्रो स्वार्थपूर्ति नभए पनि धक्का चाहिँ लाग्दैन भन्नेमा चाहिँ विश्वस्त थिए र जङ्गबहादुरबाट त्यही खालको नीति पनि अवलम्बन भयो। अब बेलायतीबाट धेरै टाढा रहेर नेपालको स्वाधीनता रक्षा गर्न पनि सकिँदैन र स्वतन्त्र राष्ट्रको शासक बन्न पनि सकिँदैन भनेर बेलायतीको निकट रहेर नेपालमा राज सञ्चालन गर्ने, तर त्यो निकटता चाहिँ कति हुने भन्ने चाहिँ त्यो चाहिँ फेरि किटान गरिएको थियो। निकट भनेपछि सबै सोलो डोलो सुम्पिने भन्ने थिएन, विभिन्न खालका चाहिँ त्यहाँ प्रतिबन्धहरू लगाइएको थियो। जस्तै उदाहरणको लागि बेलायतप्रति निकट हुँदाहुँदै पनि बेलायती सेनामा नेपाली युवाहरूलाई भर्ती गर्न दिने सवालमा जङ्गबहादुर अनुदार नै थिए। उनले यसरी जस्तै आफ्ना सैनिकहरू, सरकारी कर्मचारीहरू गाउँ गाउँमा पठाएर यसरी बाहिर विदेशी सेनामा जो भर्ती हुन जान्छ तिनीहरूलाई चाहिँ यस्ता यस्ता कारवाही गरिन्छ होइन, यिनीहरूले यो यो सुविधा पाउँदैनन् भनेर निरुत्साहित गर्ने खालका काम भएका थियो।
जङ्गबहादुरको विषयमा जति निरङ्कुश, 104 वर्षीय जानीय राणा शासन आदि इत्यादि भने पनि देखिने गरेको आजसम्मका पनि उनको उपलब्धि अन्तर्राष्ट्रिय आयामका दृष्टिकोणले एउटा बाँके, बर्दिया, कैलाली, कञ्चनपुर गुमेको भूमि हामीले आज नेपाल भन्दैछौँ, नेपालका रूपमा छ।
हो हो
दोस्रो, सीमाका विवाद छन्, 98% विवाद टुङ्गिएर 2% बाँकी छ भनेर भनिए पनि त्यसको आधार के त? त्यही जङ्गबहादुरले निर्माण गरेको, खडा गरेको जङ्गे पिलर न हो। आज कुनैले सक्थ्यो होला त त्यति बेला?
हो,
एउटा आधार स्तम्भ त छ नि कम्तीमा भारत र नेपाल बिचको सीमाको एउटा अल्टिमेट, त्यो त जङ्गबहादुरको then हो।
सक्दैन थियो छ। त्योभन्दा अर्को तेस्रो पनि छ। तेस्रो पनि के छ भने जस्तै नेपाल कति खुल्ने, जस्तो कतिसम्म खुल्दाखेरि हाम्रो स्वतन्त्रतामा आँच आउँदैन भन्ने पनि त्यहाँ आकलन गरेको पाइन्छ र त्यो वस्तुपरक पनि देखिन्छ। अब जस्तै त्यसले हाम्रो विकासमा कस्तो असर पार्यो त्यो अर्को विश्लेषणको पाटो होला, त्यतातिर हामी जाँदैन।
हामी त्यतातिर त गइरहेकै छैनौँ नि।
खालि हामी हाम्रो जस्तै राष्ट्रिय
निरङ्कुशता, जानीय, खुला समाज भएन के भएन, यसका विषयमा त अनन्त हामीले जहिले भनेका भनेकै छौँ। आज अलिक फरक कोणबाट कुरा गरौँ भन्ने मात्रै हो।
एउटा नेसन स्टेट, एउटा स्टेटको, राज्यको, राष्ट्रको अवधारणाबाट हेर्दाखेरि त अब उनले जो नीति अवलम्बन गरे त्यही नीतिलाई पछि चन्द्र शमशेरको पालामा निरन्तरता दियो र नेपालले बेलायतसँग औपचारिक रूपमा द्वैत सम्बन्ध कायम गर्यो 1923मा। त्यसैको आधारमा, त्यसैको जगमा हामीले राष्ट्रसङ्घको सदस्यता प्राप्त गऱ्यौँ।
सदस्य पायौँ।
भनेपछि त्यो जग निर्माण गर्ने श्रेय त जङ्गबहादुरलाई पनि जान्छ।
अब एकैचोटि आजै आउँ त, किनभने बिचको 7 सालदेखि बिचको त धेरै भोग्ने, सुन्ने, देख्ने मान्छेहरू नै छौँ।
ठिक छ, ठिक छ।
त्यही भएर त्यो बिचमा त अब त्यो 1947 पछाडि बेलायत गयो, भारत आयो, अरू थुप्रै तानाबानाहरू छँदैछन्। हामीले खालि हाम्रो रणनीतिक रूपमा चाहिँ हामी कोबाट सतर्क हुने भन्दा जहिले पनि भारतको मात्रै कुरा गर्छौँ नि, तर त्यो त हुँदै हो, छ 47 यता, त्यो पनि त्यही बेलायतले थानेको विरासत हो। तर त्योभन्दा बाहिरले पनि हामीलाई राजनैतिक मात्रै होइन, सामाजिक, समाजशास्त्रीय, जातीय, नृवंशीय थुप्रै दृष्टिकोणले हेर्नुपर्ने विषय छन् भनेर तपाईँसँग यो दुर्लभ संयोग र साक्षात्कार गर्न खोजे। आज जसरी भाष्यहरू निर्माण हुँदैछन् नि राज्य राष्ट्रका सन्दर्भमा, बहुराष्ट्रिय राज्यका सन्दर्भमा, यो कति पेचिलो बहस हो?
अब यो पेचिलै, यो संवेदनशील गम्भीर बहस नै हो। जस्तै संविधानले नेपाललाई बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक राष्ट्रका राष्ट्र हो भनेर चाहिँ स्वीकार गरिसकेको छ, धर्मनिरपेक्ष राष्ट्र हो भनेर स्वीकार गरिसकेको छ। यद्यपि त्यसको एक्सप्लानेसनमा के लेखेको छ त्यो अर्को एउटा बहसको कुरा हो। भनेपछि अब सिद्धान्त त नेपाल बहुराष्ट्रिय राज्य हो भन्ने त्यो उ बेला पुष्पलालले पनि यो कुरो लेख्नु भएको थियो है। भनेपछि सिद्धान्त र व्यवहार सधैँ चाहिँ मेल नखान सक्छन्। बहुराष्ट्र जस्तै हामी एउटा जनता लेभलमा बहुराष्ट्रको अर्थ के लाग्छ हो, समाजशास्त्रमा त्यसको आफ्नो व्याख्या होला, त्यो आफ्नो ठाउँमा छ, त्यो छुट्टै बहसको विषय, त्यो नागरिकको सरोकार हुँदैन।
त्यो विशिष्टकृत व्याख्यासँग त नागरिकहरूको लेनदेन हुँदैन।
उनीहरूले बहुराष्ट्र राज्य भनेपछि चाहिँ विभिन्न राष्ट्रहरू छन्, नेपाल एउटा राष्ट्र, सिङ्गो राष्ट्र होइन भन्ने भाव नै यसले प्रसार गर्छ। भनेपछि नेपालमा विभिन्न जाति समुदायहरूको राज्य हो भन्ने त जस्तै नेपाल बहुसांस्कृतिक देश हो, बहुजातीय देश हो भन्ने त्यो त अब स्वीकार गरेकै छ भने त्यो अलिकति गम्भीर हुनसक्छ, त्यसमा थप अनुसन्धान, थप बहसको आवश्यक छ त्यो विषयमा।
अहिलेको संविधान निर्माण प्रक्रिया भनेको त्यो देखिने गरेको दस्तावेज हो। त्योभन्दा सतहमा, सतहभन्दा गहिरोमा अरू थुप्रै दृष्टिकोणले आज पृथ्वीनारायण शाहसँग असन्तुष्टि हुनेहरू आजका दिनमा नेपालको यो अवस्थासँग सन्तुष्ट छन् भनेर भनिन्छ नि, यो कति कस्तो टिप्पणी हो यो?
सन्तुष्ट अब यसलाई पनि अब कसरी हेर्ने भन्ने नै हो है। अब जस्तै अब पृथ्वीनारायण शाहलाई कसैले मान्छन् कसैले मान्दैनन् है। नमान्नेमा पनि त्यहाँभित्र पनि हामीले चाहिँ के गर्नुपर्छ भने विभाजन गरेर हेर्नुपर्छ। त्यो स्वस्फूर्त जस्तै कसलाई साँच्चै भित्रैदेखि लाग्छ कि हामी चाहिँ हाम्रो राज्य गयो अथवा चाहिँ इतिहास त्यसरी होइन अर्को तरिकाले चाहिँ इतिहासले मोड लिएको भए आज हाम्रो भाषा संस्कृतिको अथवा चाहिँ हाम्रो अवस्था अर्कै हुन सक्थ्यो भनेर एक खालको त्यो विश्लेषण छ। त्यसलाई हामीले गम्भीरतापूर्वक बहस गर्नुपर्छ है, त्यसलाई बहस गर्नुपर्छ र के हो सत्य तथ्य पर्गेल्ने एउटा कुरा छ। अर्को अब चाहिँ अब नियोजित रूपमै दुराग्रह राख्ने जो छ अब त्यसलाई त अब के गर्ने र?
त्यसमा पनि हिजोको जस्ता केही सङ्ख्यामा थियो होला। पृथ्वीनारायण शाहका पालामा 57 जना थिए, त्योमध्ये 2 जना जेनरल जिलेस्पी र माइकल एन्जेलोले लेखे। आज थुप्रैहरू तिनीहरूले मात्रै लेख्ने होइन, यहाँभित्र पनि लेख्ने मान्छेहरू उत्पादन गर्दैछन् भन्ने टिप्पणीप्रति तपाईँको
टिप्पणी मैले अघि नै भने नि, जस्तै त्यही त्यो खेमाभित्र पनि विभाजन गरेर हेर्नुपर्छ। सबैलाई एकमुष्ट रूपमा खण्डन गर्ने अथवा अस्वीकार गर्ने, अब त्यसो गऱ्यो भने चाहिँ रोकिन्छ अध्ययनको,
त्यो भइरहेको छ भन्ने कुरासँग त सन्देह छैन।
त्यस्तो देखिन्छ, महसुस हुन्छ। त्यो खालको पनि बहस, नियोजित खालको बहस छ भन्ने महसुस हुन्छ।
नेपाली समाज अथवा इतिहास साँच्चीकै बहिष्करणलाई प्रेरित गर्ने थियो यो हदको जसरी व्याख्या गरिँदैछ कि कस्तो थियो?
बहिष्करण जस्तै सुरुमा नेपालको जग चाहिँ त्यस्तो बहिष्करणमा माथि टेकेको थिएन, अलिकति जातीय सम्मिश्रण नै थियो। जस्तै गोर्खाबाट पृथ्वीनारायण शाहको नेतृत्वमा अहिलेको हाम्रो विशाल नेपाल बन्दाखेरि विभिन्न जात जातिका मान्छेहरूले चाहिँ यहाँ आफ्नो रगत पसिना बगाएका छन्। तीमध्येमा महत्त्वपूर्ण एउटा गुरुङ भयो, अर्को मगर अनि पहाडी हिन्दूभित्रैको पनि दलितहरू, यी तिनवटा समुदायको धेरै ठुलो भूमिका छ र ती पछिसम्मै पनि नेपालको राजकाजका उपल्लो ओहदामा, उपल्लो दर्जामा उनीहरूको चाहिँ उपस्थिति थियो। जस्तो भीमसेन थापाले आफू उदय हुनको लागि पाखा जुन जुन भारदारहरूलाई लगाउनुपर्छ भन्ने महसुस गरेर लगाए, तीमध्येमा एकजना त्रिभुवन प्रधान भन्ने जो नेवार समुदायका निकै माथिल्लो ओहदाका भारदार हुनुहुन्थ्यो, अर्को नरसिंह गुरुङ, गुरुङ समुदायको हुन्थ्यो, अर्को जङ्गबहादुरले कोत पर्व मचाउँदाखेरि मारिने एकजना ठुला भारदारमा अभिमान सिंह राणा मगर समुदायका, उहाँ नेपालको भारदारहरूमध्ये दोस्रो अथवा तेस्रो वरीयतामा हुनुहुन्थ्यो, जङ्गबहादुरभन्दा सिनियर। भनेपछि सुरुमा पृथ्वीनारायण शाहको पालामा धेरै थियो सङ्ख्या, धेरै सङ्ख्या भएपछि त्यसपछि चाहिँ राजा कमजोर भए र भारदारहरू छाँटिने किन छाँटिए भन्नेमा राजा कमजोर भए, भारदारहरू शक्तिशाली भए।
छाँटिँदै गयो।
राजा कमजोर भएपछि भारदार शक्तिशाली हुने नै भए। भनेपछि भारदारहरू जुन खलकका भारदारले शक्ति हत्याए त्यो बाहेकका इतर परिवारका अथवा समुदायका भारदारहरूलाई चाहिँ पाखा लगाउने सुनियोजित रूपमा हो, त्यस्ता कामहरू चाहिँ भयो। जस्तै थापा खलक, भीमसेन थापा हुँदाखेरि थापा र थापासँग साइनो भएका अरू जात जातिका मान्छेहरूलाई चाहिँ राज्यसत्ताको केन्द्रमा स्थापित गरियो। अनि फेरि थापा हटेपछि थापा खलकसँग जोडिएका र थापा यिनीहरूलाई पाखा लगाउने काम भयो।
मूलभूत रूपमा कुनै बेला थापाको बोलबाला रह्यो, कुनै बेला बस्नेतहरूको रह्यो, कुनै बेला पाण्डेहरूको रह्यो। मूल रूपमा त यी तिनवटा त हुने।
अनि राणा पछिल्लो समयमा
राणा त त्यो एक छत्र भइगयो त्यस पछाडि त।
एक छत्र भइगयो। हो, यो यसरी हेर्नु पर्ला बहिष्करणको अध्ययन गर्दा। भनेपछि एउटा जहानिया शासन भयो, भनेपछि त्यो भारदार जुन समुदायको थियो, जुन परिवारको थियो, उसले त्यो परिवार अथवा त्यो जहानिया शासन जो उसलाई राणा शासनलाई भनिन्छ, यो शब्द एकदम ठिक छ है। आफ्नो जहान परिवार, आफ्नो फ्यामिली र त्योसँग जोडिएका अरू फ्यामिली, अरू परिवार, यिनीहरूलाई प्रवर्धन,
पछि पछि चन्द्र शमशेरको पाला आए पछाडि त त्यो जानियाभित्र पनि त्यहाँ त एबिसी आयो।
त्यो त अर्कै भइहाल्यो। त्यसमा त धेरै विवाह गर्ने के भयो, झर्रा राणाहरू अल्पमतमा पर्ने देखे, त्यो भएर क्लासिफाई गरियो।
यदि साँच्चीकै निर्मम ढङ्गबाट नेपालको इतिहासमा शासकहरूले अरू भाषालाई, अरू धर्मलाई, अरू जातिलाई निषेध गर्न खोज्या भए आज 2068 को जनगणना अनुसार नेपालमा 125वटा जाति, 123वटा भाषा र 10वटा धर्म मान्ने मान्छेहरू हुन्थे होला त? त्यसरी हेर्नु पर्थ्यो कि पर्दैन थियो?
त्यो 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 त्यो
संसारका अरू थुप्रै यस्ता अङ्ग्रेजले शासन गरेका अथवा स्पेनिसहरूले शासन गरेका, फ्रेन्चहरूले शासन गरेका, इटालियनहरूले शासन गरेका हेर्नु हो भने
यो बलियो तर्क हो तपाईँले अहिले जे भन्नुभयो। एकजना पश्चिमी विद्वानले पनि लेख्नु भएको छ, जस्तै उहाँले पृथ्वीनारायण शाह र चिनको यस्तै उहाँ जस्तै एउटा सामन्ती वंशको एउटा राजाको तुलना गर्नुहुन्थ्यो जो अति हिंस्रक थिए, अनि यी दुईटा एउटै थिए, उनीहरूको चरित्र एउटै थियो। अनि निष्कर्षमा चाहिँ फेरि कस्तो आउँछ भने जस्तै उतातिर जस्तै अहिले त्यहाँको मूल जाति भनेको हान जाति हो, त्यहाँको भाषा जो मन्डारियन भाषा छ त्यो त 90 भन्दा माथिका मान्छेहरूले बोल्छन्।
हान जाति हो।
त्यो खालको होमोजेनिटी त नेपालमा छैन। भाषिक विविधता अथवा सांस्कृतिक जातिगत विविधताका दृष्टिकोणले पनि नेपाली समाज अझै विविध छ। भनेपछि यो विविधता रहनु त एक्सेसिभ जस्तो जति अहिले प्रोजेक्ट गर्न खोजिँदैछ त्यति बल प्रयोग भएको थिएन कि भन्ने त यो यथार्थबाट पनि देखिन्छ।
यो कुरा अब नजिकको चिनभन्दा धेरै टाढा जाउँला, चिनलाई अर्कै किसिमको भन्लान्। त्यहाँ कफिन युद्धदेखि लिएर अनेकौँ भएको थियो, कहिले जापानसँगको, कहिले बेलायतसँगको, अनेक थिए नि, फ्रान्ससँगकोदेखि लिएर मङ्गोलियासँगको, रुससँगको, यी धेरै उठबस लसपस र अर्कै कारणले। तपाईँ ल्याटिन अमेरिकामा जानुभयो भने पनि त्यहाँ अर्जेन्टिनामा कुन भाषा बोल्छन्, कुन धर्म छ र त्यसको मूल के थियो त? आज त्यो त नामेट भएर अर्कै कुरा छ। त्यहाँ ल्याटिनका करिब करिब सबैमा जानुहोस् न, त्यहाँको चिलीदेखि लिएर पेरुदेखि लिएर उरुग्वेदेखि पाराग्वेदेखि लिएर ब्राजिलदेखि उनीहरूको भाषै 1% 2% छ, धर्म पनि छैन, सबै क्रिस्चियन।
उनीहरूको भाषा संस्कृति छैन।
किन भन्दा त्यहाँ जसको सम्प्रभुता थियो ती अरू सबै निषेध भयो। अब यहाँ चाहिँ त्यो भएन। त्यसैले यसले कस्तो निष्कर्ष निस्किन्छ अथवा यो त खुला बहसको विषय हो।
होइन, निष्कर्ष कस्तो निस्किन्छ यो त एउटा पाटो हो। अर्को पाटो जस्तै अब संयोगले जो शासन सत्ता जसको नेतृत्वमा आधुनिक नेपाल निर्माण भयो ऊ पहाडी हिन्दू समुदायको थियो पृथ्वीनारायण शाह। अनि पछि जस्तै भीमसेन थापा अथवा चाहिँ जङ्गबहादुर राणाकै कुरा गर्दा पनि उनीहरू पनि संयोगले पहाडी हिन्दू समुदायका भए। भनेपछि यो समुदायको संस्कृतिले भाषा वेशभूषा अथवा चाहिँ राजनीतिक प्रतिनिधित्व पहुँचमा चाहिँ त्यो पहुँचले पनि उनीहरू प्रत्यक्ष परोक्ष रूपमा उनीहरू लाभान्वित त भए नि, होइन?
सन्देह छैन त्यो त।
सन्देह छैन।
हामी जुन भाषामा संवाद गर्दैछौँ त्यही भाषा अहिले सम्पर्क भाषा अरू कुनै शासक थियो भने नहुन पनि सक्थ्यो नि।
हो, नहुन पनि सक्थ्यो, नहुन पनि सक्थ्यो। तर अब नेपालको अब सबभन्दा ठुलो समुदाय जस्तै अब सबभन्दा ठुलो जाति नेपालको भनेको क्षेत्री हो, 16.6%। अर्को दोस्रो भनेको ब्राह्मण 12 पोइन्ट समथिङ, अनि अर्को तेस्रो भनेको जस्तै मगर समुदाय, मगर
पहाडे दलित, पहाडे दलित होला, मगरभन्दा पनि ठुलो चाहिँ पहाड।
होइन मैले कास्ट र एथनिक त्यतातिर जाँदा है, जस्तै मगर समुदाय त अब धेरै आर्य खस जो अहिले भनिन्छ हो तीमा धेरै घुलमिल भइसक्यो भनेर त त्यति बेला रणबहादुर शाहकै पालामा नेपाल आएका ह्यामिल्टनले त्यति बेलै व्याख्या गरेका छन्।
ए ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
भनेपछि ऊ पनि त्यसमा मिसियो भनेपछि यो नेपाली भाषा बोल्नेको सङ्ख्या त प्रबल भयो, त्यसले पनि केही टेवा पुर्यायो होला। तर यति हुँदाहुँदै पनि उनीहरूको संस्कृतिले भाषा वेशभूषाले पहाडी हिन्दूको संस्कृति वेशभूषाले जति प्राथमिकता पाउन सकेन। त्यही कुरालाई महसुस गरेर अहिलेको संविधानले उनीहरूलाई विशेष व्यवस्था गरेको छ नि त। भनेपछि त्यति बेला बहिष्करणै भएको थिएन, केही थिएन भने त यस्तो व्यवस्था हुँदैन थियो। भनेपछि यसलाई दुइटै कोणबाट हेर्नु पर्ला।
र फेरि हुनुका पछाडि फेरि यो आन्तरिक कारण मात्रै पनि हुन्छ भन्ने हो हुँदैन। फेरि आजको खुला समाजमा उहिले 250 वर्ष अगाडि त त्यस्तो हुन्थ्यो भने आज त झन् यत्रा देशहरू छन्, यत्रा 193 देश छन्, सबै देशका सबैतिर दूतावास नभए पनि रणनीतिक महत्त्वका ठाउँहरूमा दूतावास छन्, दैत्य सम्बन्ध स्थापित भएका छन्, संयुक्त राष्ट्र सङ्घ छन्, अन्तर्राष्ट्रिय बडापत्रहरू बनाएका छन्, संयुक्त राष्ट्र सङ्घको मानवाधिकारको घोषणापत्र बनाएको छ, आर्थिक प्रयोजनका लागि वर्ल्ड ब्याङ्क, IMF, ADB लगायतका अरू संरचनाहरू बनाएका छन्, सांस्कृतिक हेर्ने अरू निकायहरू छन्।
जस्तो कस्तो
यी सबै कारणले गर्दा त संसार त बडा जेलिएको छ नि त। त्यसैले कति विषय आयात गर्नु पर्ला, कति प्रभावित हुनु पर्ला, मैले अलिक ब्रोडर सेन्समा भने।
जेलेको छ त्यसको अब त्यसको प्रभाव त परिहाल्छ नि। अहिले सञ्चार माध्यम यसरी खुला विश्व छ होइन, त्यस्ता सबै इम्प्याक्ट त पर्छन् नि समाजमा। अब यति इम्प्याक्टले मात्रै भएको हो कि जस्तै यहाँ केही आवाज थिएन भने बाहिरको प्रभावले मात्रै परिवर्तन त सम्भव हुँदैन नि, हुँदैन।
हुँदैन, त्यो त बीज त यहीँबाट हुन्छ नि।
यसको बीज त यहीँ भनेपछि बीज के छ त्यो त आइडेन्टिफाई गर्नु पऱ्यो नि, आइडेन्टिफाई गर्नु पऱ्यो, समस्या के छ त्यो चाहिँ पहिचान गर्नु पऱ्यो र त्यसको समाधान, उपयुक्त समाधान चाहिँ त्यो पत्ता लगाउनु पऱ्यो। जस्तै अहिले दलितमा पनि सबैभन्दा डिप्राइभड, एकदम दिनहीन अवस्थामा रहेको नेपालको समुदाय कुनै छ भने त्यो दलित छ। त्यो दलित पनि कहाँको छ भन्दाखेरि मधेसको दलित छ। त्यो अहिले किन यस्तो दिनहीन अवस्थामा छ भन्दाखेरि त यसको उत्तर त इतिहासमै खोज्नुपर्छ नि हामीले होइन।
जरुर,
जस्तै यो अब नेपालमा वर्ण व्यवस्थाको अध्ययन गर्दाखेरि जङ्गबहादुरसँग जाने अथवा त्योभन्दा बढी गयो भने पृथ्वीनारायणसँग सम्म जाने छ, त्यो त्यसरी त हामी पुग्न सक्दैनौँ।
कहीँ पनि पुग्दैनौँ।
यो त कहाँ अब ऋग्वेदको पुरुष सूक्तमा उल्लेख भएको चाहिँ वर्ण व्यवस्थाका कुराहरू छन्, मनुस्मृतिका कुराहरू छन्, त्यो त नेपाली सत्ताभन्दा धेरै प्राचीन कुरा हुन् नि। भनेपछि त्यहाँदेखि त्यति बेलादेखिको बहिष्करणको परिणाम हो अहिलेको तराईको अथवा चाहिँ पहाडका दलितहरूले अहिलेको जुन दयनीय अवस्था बिताइरहेका छन् त्यसको उत्तर त त्यहाँदेखि खोज्दै जानुपर्छ।
तर पहाडका दलितहरूको कुरा फेरि डाक्टर बालकृष्ण पोखरेलको खस जातिको इतिहास पढ्दा त्यसका फेरि अरू अरू क्रस म्याचदेखि लिएर थुप्रै विषयहरू छन्।
क्रस म्याच त
अब आमा र छोराबीचको संसर्गबाट जन्मिएको, बाउ र छोरीबीचको संसर्गबाट जन्मिएको, देवर भाउजूको अथवा यी थुप्रै सम्बन्धहरूबाट बनेकाले पनि त्यति बेला त त्यो त्यतिकै मौखिक फरमानबाट जातै परिवर्तन हुने थुप्रै रहेछन् नि।
त्यो छ। त्यही भएर पहाडको संस्कृति बुझ्न चाहिँ अब जस्तै प्रयागराज शर्माले यो सम्बन्धी अध्ययन गर्नुभएको छ, निकै राम्रो गहन अध्ययन गर्नुभएको छ। उहाँको पनि यही कुरा छ, जस्तै पश्चिमीले पहाडी समुदायहरू बिचको जे जे समानता छ त्यसलाई चाहिँ एउटा संस्कृतिले अर्को संस्कृतिमा पारेको प्रभाव, जस्तै अब फर इक्जाम्पल अब संस्कृताइजेसन अथवा हिन्दुआइजेसन, नेपालाइजेसन, यसको उपज हो भनेर पश्चिमीहरू विद्वानहरूले व्याख्या गर्नुभएको छ। तर यथार्थ त्यो नहुन पनि सक्छ भनेर जस्तै यो अघि तपाईँले जे कुरा उठाउनुभयो हो, यही जस्तै अब मगर जाति अहिलेको जो राजवंश हट्यो त्यो चाहिँ मगर समुदायका मान्छे हुन्, पृथ्वीनारायण शाह मगर थियो भन्ने त धेरै बलियो प्रमाण छ, बलियो प्रमाण छ।
भनिन्छ छ।
यद्यपि यो पुष्टि हुन सकेको त छैन।
यसका दुई तिनवटा कोड छन्। एउटा त यिनीहरू खसहरू थिए अथवा ठकुरीहरू थिए, अनि अर्को कुलमण्डल खानबाट आएका कारणले यिनीहरू मुसलमान थिए र अहिले अझ प्रबल रूपमा चाहिँ यिनीहरू मगरहरू थिए भन्ने कुरा अझ जबरजस्त रूपमा छ।
मगर जस्तै अब खान्छा खान मिन्छा खान जो पृथ्वीनारायण शाहका पुर्खाको नाम हामीले पढ्दै गयो भने उनीहरूको पनि नाम उल्लेख हुन्छ। त्यो चाहिँ अब जस्तै बाबुराम आचार्यले लेख्नु भएको छ, त्यो चाहिँ मगरमा जेठा कान्छा भनेको हो, खान्छा मिन्छा भनेको, यस्तो यस्तो व्याख्याहरू छ है। जस्तै अब मगर अध्येताहरूले पनि यी दुईटा ऐतिहासिक पुरुषहरूलाई मगर समुदायका चाहिँ उल्लेख्य व्यक्तिहरूको सूचीमा राखेका छन्। अहिलेको पछिल्लो कालखण्डकै कुरा गर्दा पनि जस्तै अहिलेको समकालीन लेखक जोन वेल्प्टनले त उहाँहरू मगर चाहिँ एउटा जाति, मगर जाति हो उहाँको उद्भव, र यो कुरो यदि हो भने यो कुरो बाहिर ल्याउने बेला चाहिँ अहिले उपयुक्त छ भनेर जति बेला राजवंश गइसकेको थिएन त्यति बेलै चाहिँ लेखिएका प्रमाणहरू पनि अहिले छन्। यो पछिल्लो कालखण्डकै कुरा गर्दा पनि जस्तै डोरबहादुर विष्टले पनि मगर नै हुन् अहिलेको राजवंश, त्यति बेला राजतन्त्र थियो है, त्यो भन्नुभएको छ भनेपछि यो त थप अध्ययनको विषय हो। यसरी प्रयागराज शर्माको कुरो पनि जस्तै उहाँले चाहिँ खसहरू जो खस शासन भनियो, खसहरू चाहिँ को थिए त, खसहरू अथवा जो पछि क्षेत्रीय अब इभल्भ हुँदै आयो त्यो यही जनजाति समुदायभित्रैबाट चाहिँ विकसित भएर आएको हो। यो चाहिँ अब जन्मजात अथवा सुरुदेखिकै हिन्दू होइन, यो त ट्राइबल ग्रुप्स हो भनेर जस्तै कर्णाली क्षेत्रतिर पाइने मतवाली क्षेत्रीहरूको चाहिँ उहाँले केस स्टडी गर्नुभएको छ भनेपछि यो अलिकति जटिल छ यो विषय।
कम्तीमा टेलिभिजनमा हामीले यस्तो अलिक गम्भीर भनिने विषय, आफैले आफ्नो विषयलाई गम्भीर भन्नु त्यो आत्मरति होला, त्यही पनि यो दैनन्दिनको विषयभन्दा त अलिक फरक विषय छ नि। अब हामी उत्तरार्धमा यत्रो गिजोलिएको भारत र चीन बिचमा रहेको चीन पनि आफ्नै एउटा प्रसव वेदनामा रहेको, भारतमा त अङ्ग्रेज त्योभन्दा अगाडि मुगल हुँदै कैयौँ शासकहरूले शासन गरेको, त्यहाँ त गुप्ता वंशदेखि पछाडि त सबै अरूहरूले शासन नै गरेका थिए।
हो,
र नेपालमा पनि यस्तो थिलथिलो भएको ठाउँमा पनि नेपाल भन्ने त रहेछ नि त, त्यो केले नेपाल भन्ने रहेछ त? आजसम्म पनि त्यो नेपाल नेपालीत्व भन्ने त छ नि, केले अडियो रह्यो?
यो एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। जस्तै नेपाल त अब नेपालको प्राचीन अस्तित्व रहेको त अब विभिन्न प्रमाणहरू, लिखित प्रमाणहरू, जस्तै अब कौटिल्य अर्थशास्त्रमा यो उल्लेख छ, महाभारतमा कर्ण नेपाल आएको, नेपालबाट मिथिला, मिथिलाबाट अङ्ग अनि बङ्गलादेश, उडिसा यो रुट हुँदै गएको भनेर महाभारतमा पनि उल्लेख छ। पछि भीमसेन पनि भीमसेन आएको नेपाल भनेको छैन, जस्तै पशु क्षेत्र भनेको छ महाभारतमा, त्यो उल्लेख छ। भनेपछि यसले त नेपालको प्राचीन अस्तित्व त यसले पुष्टि गर्छ। अविच्छिन्न रूपमा अहिलेसम्म नेपाल कसरी रहन सम्भव भयो, यो एउटा विशद अध्ययनको विषय हुनसक्छ। सरस्वती मेरो इम्प्रेसन भन्नुपर्दा चाहिँ जस्तै नेपालको भूगोल त्यति बेला कस्तो, उत्तरतिर हिमाल थियो, दक्षिणतिर जङ्गल थियो जहाँ मलेरिया लाग्थ्यो। भनेपछि यताबाट जाडो मौसममा छिर्नु पर्यो, भारतबाट छिर्ने हो भने गर्मीमा त सकिँदैन, अनि उत्तरबाट छिर्नु पर्यो भने चाहिँ गर्मीमा छिर्नु पर्यो। अनि यी बिचमा जस्तै ट्रेडिङ रुट थियो काठमाडौँ, यहाँ गर्ने पनि 6 महिना छिर्ने, 6 महिना काठमाडौँ बस्ने, जस्तै जाडोमा इन्डियाबाट छिर्ने अनि 6 महिना बस्ने, अनि गर्मी लागेपछि तिब्बततिर जाने। भनेपछि हठात आक्रमण गरेर अप्ठ्यारो पार्न त सकिएला, तर कब्जा गर्न चाहिँ सम्भव थिएन विदेशी शक्तिलाई। त्यो त बेलायतसँगको अथवा चाहिँ उत्तरमा हाम्रो चिनसँगको युद्ध जुन रूपमा कन्क्लुड भयो, त्यत्रो ठुला शक्तिहरूसँग युद्ध गरेर पनि नेपाल टुक्रेन नि, नेपाली सत्ता टुक्रेन, भूभाग गुमायो भारतसँग गर्दा।
कतिपयले चाहिँ यसलाई यो गरी खाओस् भनेर त्यो निम्छरोपन भनेर छोडिदिएको, निगाह दिएको पनि भन्छन्, त्यस्तो होइन तपाईँको रिडिङले।
भूगोल, यो भूगोलको कारण त्यो निगाह भन्ने कि अब के भन्ने, त्यो रियलाइजेसन भनौँ न, यो भूगोल नै त्यस्तै थियो।
आत्मसाथीकरण भनौँ,
आत्मसाथीकरण भन्दा अझै उत्तम होला। जस्तै अर्को नेपालमा त थुप्रै थुम्का पहाडहरू छन्, धेरै ठुलो चाहिँ बलिदानी दिएर शत्रुले एउटा पहाडबाट यहाँको फौजलाई बेदखल गर्यो भनेपछि त्यो फौज त अर्को पहाडमा गएर बस्छ होइन, यहाँ त थुप्रै छन् नि पहाड, एउटा जितेपछि अर्को प्लेन आउने भन्ने त छैन।
बसिहाल्छ,
भनेपछि यो ठुलो पुँजी हो। जस्तै पृथ्वीनारायण शाहले दक्षिणसित कुनै न कुनै दिन त नेपालको युद्ध हुन्छ भनेर त्यति बेलै दिव्य उपदेशमा भन्नुभएको थियो, प्रक्षेपण गरिएको थियो।
प्रक्षेपण गरे।
त्यसमा चाहिँ उपदेश के थियो भने जस्तै मैदानमा गएर युद्ध नगर्नु, उनीहरूलाई चुरे घाँटीसम्म आउन दिनु अनि त्यहाँ हमला गर्नु। त्यहाँ हमला गऱ्यो भने यो हाम्रो यो भूगोलको एउटा चाहिँ अतिरिक्त लाभ हामी हासिल गर्न सक्छौँ र हामी जित्छौँ। कति पुस्तासम्म पुग्ने खजाना चाहिँ हामी कब्जा गर्न सकिन्छ, रगतको खोलो बगाउन सकिन्छ। हो त्यही शैली सिन्धुलीगढीमा त्यही शैली प्रयोग गरेर नै बेलायत त्यत्रो ठुलो साम्राज्यलाई हराउन सफल भएको भनेपछि एउटा त हाम्रो भूराजनीति अथवा चाहिँ हाम्रो भूगोल, विशिष्ट भौगोलिक अवस्थितिलाई नै श्रेय दिनुपर्छ। अर्को भनेको नेक्स्ट यहाँको समन्वयात्मक संस्कृति, जस्तै पछिल्लो अस्ति हामीले माघे सङ्क्रान्ति हेऱ्यौँ, एउटै संस्कृतिलाई एउटै दिनलाई विभिन्न समुदायले अलग अलग तरिकाले मनाउँछ नि। जस्तै थारूले पनि त्यही दिन मनाउँछ, माघी भन्छ, मगरले मगाउँछ, उतातिर उसको न्यु इयर पर्छ पूर्वका लिम्बू किराँतीहरूको, उतातिर तराईको मधेसीले पनि त्यही दिनलाई चाहिँ ऊ भनेर मनाउँछ, काठमाडौँका नेवारहरूले पनि त्यही दिन मनाउँछन्।
मगरले त्यही दिन।
भनेपछि यो त बडो मिश्रित एउटा विशिष्ट छ यहाँको संस्कृति। अर्को पोलिटिक्स अथवा मिलिटरी एउटा स्ट्राटेजिक पर्सपेक्टिभबाट हाम्रो भूगोलले जोगायो, तर यसलाई स्थिरता कायम गर्यो। यहाँ पनि त ठुल्ठुलो जातीय विद्रोह त अहिलेसम्म भएन नि, हो त्यो किन गर्यो, त्यो किन भयो भन्दाखेरि यही हाम्रो समन्वयात्मक संस्कृतिले गर्दा हो। यी दुईटा बारे चाहिँ अझै अध्ययन हुनुपर्छ जस्तो लाग्छ मलाई।
र अर्को चाहिँ त्योभन्दा फरक, हामीले त्यत्रो नाकाबन्दी सामना गऱ्यौँ, हाम्रा विषयमा के चाहिँ थाहा नहोला र भारतलाई होइन, कति सैन्य बल छ, कस्ता छन्, पूर्वाधार के छदेखि लिएर यिनीहरूका कति इन्धन चाहिन्छ, कति सबै थाहा पाउँदा त्यत्रो ठप्प हुँदा समेत जस्ताको तस्तै हामी त रह्यौँ नि त, रह्यौँ नि, दुःख पायौँ होला बेग्लै कुरा।
रह्यौँ। अब यसमा चाहिँ जस्तो यो एउटा किताब छ एकजना अमेरिकनले लेख्नुभएको है, लियो रोजको नेपाल स्ट्राटेजी फर सर्भाइभल भन्ने। अब यसमा नेपाल कसरी सर्भाइभ गर्यो, खास गरी पृथ्वीनारायण पछिका दिनमा लिएर अहिलेसम्म नेपाल कसरी सर्भाइभ गर्यो भन्ने नै उहाँको त्यो खोजी गर्नका लागि त्यो सिङ्गो किताब लेखिएको हो।
अब त्यसमा चाहिँ सन्तुलित विदेश नीतिलाई नै त्यसको केन्द्रमा राखिएको, जस्तै भारतसँग हामी धेरै निकट छौँ, तर चीनबाट हामीले एक किसिमको अस्योरेन्स चाहिँ लिन्छौँ क्या, उसलाई देखाएर आड चाहिँ छ, नत्र होइन चीनको आड नभएको भए अस्ति केले चाहिँ टिक्यो त?
आड चाहिँ छ,
जस्तै केपी ओलीको त्यति बेला राम्रो भूमिका रह्यो है, अब उहाँले अब अडान लिनुभयो, अब त्यसैको कारण मात्रै त टिकेन होला नि त, केही सामर्थ्य थियो नि यहाँ, केही सामर्थ्य थियो भनेपछि यो हाम्रो भूगोलै त्यस्तै छ जसले गर्दा अप्ठ्यारो परेको बेलामा पनि यसलाई साथ दिन चीन बाध्य हुन्छ र यसलाई नामेट गर्न अथवा यसलाई धेरै अप्ठ्यारोमा पार्न चाहिँ भारतको लागि पनि सम्भव हुँदैन। यो चाहिँ इतिहासबाटै पुष्टि हुन्छ।
यो बाधे बाधे जायते तत्त्वबोध हो। त्यसैले यसका विषयमा हामीले इतिहासदेखि वर्तमानसम्मको एउटा पाटोका विषयमा सिंहावलोकन गऱ्यौँ। समय र संवादका लागि धन्यवाद यहाँलाई।
हस्, तपाईँलाई पनि धन्यवाद बोलाउनु भयो।
हामीसँग हुनुहुन्थ्यो इतिहासका अध्येता सुजित मैनाली। सम्भवतः उहाँको यो पहिलो टेलिभिजन संवाद। अध्ययन शास्त्रार्थ गर्नेहरूका लागि चाहिँ टेलिभिजन उति सुरुचिपूर्ण नहुन सक्छ अथवा टेलिभिजन कर्मीको आँखामा नपर्या पनि हुनसक्छ। खैर जे होस्, यस्ता श्रृङ्खला यस्ता बहसहरू पनि हामी महिना दुई महिनामा विभिन्न श्रृङ्खलामा तमसोमा ज्योतिर्गमयमा गर्दै आएका छौँ। समसामयिक विषय त छँदै नै छन्। आजलाई तमसोमा ज्योतिर्गमयको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1 HD। नमस्कार।